दादा, हामी खासमा कहाँ हिँड्ने हो?
हामी आज नेपालको पहिलो पर्यटकीय गन्तव्य स्थान स्याङ्जा जिल्लाको दरौँ सिरुबारी भन्ने ठाउँमा हामी जाँदैछौँ।
आज सकिएला जस्तो छ।
खै अब कोसिस जारी छ।
दाइ बिहा गर्न जान लाग्नु भएको जस्तो छ। दाइले अमिलो खानु भएको। दाइ डेन्जर खाइएको के अरे जिरो। भोक लाग्छ साँच्चै, एक भड्डु भात तुर्छु आज मैले। फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो यो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी दरौँ सिरबारीतिर जाँदैछौँ हिँड्दै हिँड्दै। अहिले चाहिँ हामी वालिङमा छौँ, म र दाइ। अनि हामी हेलु गएर त्यहाँनिर यसो खाजासाजा च्याट्ट लाएर मासु भात होइन, भैँसा होइन, राँगाको स्या खाएर हामी चाहिँ टक्क लाएर खानासाना खाजासाजा खाएर हामी चट्ट लाएर मासतिर हामी दरौँ सिरबारीतिर जानेछौँ हिँड्दै हिँड्दै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो बाइकबाट हामी त्यहाँ कहाँसम्म अर्जुन चौपारीसम्म जानेछौँ यो बाइकबाट। त्यसको बादमा चाहिँ बल्ल हामी चाहिँ हिँड्दै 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 हामी माथि दरौँ सिरबारीसम्म हामी जानेछौँ। वालिङ चोकमा आएछौँ, यताबाट हामी जाने। चाहिँ हामी यहाँ रानी र भन्नेमा आयौँ। अब हामी केही खाजाहरू खाएर जाने कुरा भयो, दाइको र मेरो सल्लाह। अब हामी केही खान्छौँ, त्यसपछि यहाँदेखि हामी जान्छौँ। खाजा खाँदैछौँ। सो अब हामी जानलाई रेडी भएका छौँ है।
के हुन्छ हाम्रो यात्रा रमाइलो हुनेछ। पक्कै नै म
अब चाहिँ हामीहरू यहाँ आइसक्यौँ, त्यसपछि हामी जान्छौँ।
ल जाउँ।
जाऊँ पर्दैन हिँड। ल फाइनल्ली अब चाहिँ हामीहरू मजाले यहाँदेखि हिँड्दैछौँ है। आयु के भयो? सो साथीहरू अब हामीहरू हिँड्दैछौँ है। मेरो पछाडि अङ्कलहरू देख्नुहुन्छ, दाईहरू देख्नुहुन्छ। हामी सर्र लाएर हिँड्दैछौँ। अनि हाम्रो बिचमा कारहरू पनि आउँदैछ। हामीहरू बिस्तारै हामी हिँड्दैछौँ।
दुई थरी यताको र यता मिलेर बनाएको।
साथीहरू, दादा हामी खासमा कहाँ हिँड्ने हो?
हामी आज नेपालको पहिलो पर्यटकीय गन्तव्य स्थान स्याङ्जा जिल्लाको दरौँ सिरुबारी भन्ने ठाउँमा हामी जाँदैछौँ।
हामी खास यहाँदेखि जान कति दिन लाग्छ हौ? दिन हो कि घन्टा हो कि मिनट हो?
दिन होइन, हामी हिँडेर चाहिँ आरामसँग एक दिनमा हामी त्यहाँ होइन ट्रेकिङ गरेर जाने हो भने चाहिँ एक दिनमा हामी आरामसँग पुग्न सक्छौँ। बाइकमा हो भने जम्मा 1-1.5 घन्टाको बाटो हो बाइकमा चाहिँ।
बाइकमा 1-1.5 घन्टाको बाटो भनेपछि लगभग लगभग हिँड्दै चाहिँ लगभग 4 घन्टा लाग्छ होला।
हामी उकालो भएको हुनाले अलि होइन हिँड्ने मान्छेलाई चाहिँ 4-5 घन्टाको बाटो हो, तर अब अलि ठिकठिकै हिँड्नेहरूको लागि चाहिँ अलिकति टाइम लाउँछ।
अनि दाइ आज अनि कसो हिँड्न सकेला जस्तो छ?
अब हिँड्न नसके पनि हिँड्नु पऱ्यो होइन। अब जाने भनेर बल गरेपछि हामी हिँड्छौँ, हिँड्छौँ, पक्कै हिँड्छौँ हामी।
हिँड्छौँ नै, पक्का हिँड्छौँ नै। खेतको बाटो भएर हामी जाँदैछौँ है। आमामामा, अनि आज सकिएला जस्तो छ।
खै अब कोसिस जारी छ। म चाहिँ अलिकति इन्जोर्ड पनि भएको छु खुट्टामा, तर पनि कोसिस जारी छ, सकिन्छ।
अच्छा, बिस्तारै जानुपर्छ। दाइलाई पनि छुच्छ। दाइ
हजुर,
सिरुबारी उतै हो, यहाँबाट सिधै हिँडेर 3 घन्टामा पुगिन्छ ल।
धन्यवाद।
आज गइन्छ दाइ?
गइन्छ, एकदम सजिलैसँग गइन्छ।
हो।
जुन किसिमको यात्रा छ हाम्रो, हामीले जानुपर्ने गन्तव्य ठाउँमा हामी पुग्छौँ।
म्याडम जाँदै हुनुहुन्छ अस्ट्रेलिया, यो म्याडम सर कहाँ कहाँ पुग्नुहुन्छ, यहीँको सर सम्हाल्न दिनु पर्ला भन्ने विचार छ।
अरे दाइ ढिलो पो भइहाल्नु भयो।
जुत्ता कसैको अलिक छिटो दौड्न लाग्यो।
खासमा कुरा चाहिँ के भयो?
हेलो हेलो, हजुर भन्नुहोस्।
के भयो आज हजुरको एक्सप्रेसन आज बहुत रिसाउनु भएको नि, किन हो र?
ए साथीहरूले यार ल्याङल्याङ गरेर
गरे।
मात्रै देखिन्छ कि।
भइहाल्यो। अनि फोनमा बोल्ने प्रवीण हो। अघि कोसँग बोलेको अघि?
बोल्न पाइँदैन, जोसँग बोले पनि बोलेको। आज हामी चाहिँ सिरुबारी हिँडेको होइन, अब डाँडा डाँडा चढ्नु पर्ने छ है। डाँडा पनि फेरि सानोतिनो छैन, एकदम ठुल्ठुलो छ, अग्लो अग्लो, सगरमाथा जत्रो चाहिँ नभनौँ, त्यत्रै त्यत्रै अलिक सानो सानो।
जाम अब यही बाटो भए पनि हो, के गर्नु? हाँ?
थाहा छ हजुरलाई?
के?
हाम्रो प्रसिद्ध नेपाल देशमा चाहिँ कति महत्त्वपूर्ण कुराहरू छ।
छैन नि।
महत्त्वपूर्ण कुराहरू छ, हेर्नु है।
के?
यो बाटो हो है साथी हो, यो बाटो हो। बाटोको अवस्था चाहिँ यति दामी छ। यो साइडबाट चाहिँ गाडी हिँड्छ, यो बाटो चाहिँ पानी हिँड्छ। अनि पानी पनि कति मजाले हिँड्छ कि फेरि।
है यो कुरा चाहिँ मलाई थाहा थिएन, आज तिमीले भन्यौ, मेरो कानले सुन्यो, गिदीले थाहा पायो, अनि मैले पनि थाहा पाएँ।
हो नि।
आमामामा घाँटी डढ्यो, ओहो
झर्कै घाम।
घाँटी डढ्यो त के हुन्न
होइन यार, कस्तरी घाम
घाँटी डढ्यो त के हुन्न,
मान्छे डढ्न भएन।
टाउको पोलेको घामले टाउको दुख्ने समस्या बढ्न सक्छ।
दाइको त हुलियै चेन्ज भएछ त।
अब यस्तो चर्को घाम छ, चस्मा नलाइदिनु।
तपाईँले मजुवातिर छु भन्नु, हामी त आयौँ।
मजुवातिर छ भने पारीतिर भेट्ने भन्ने कुरा हो नि त।
फोन गर्ने मान्छेले लोकेसन सही बताउन सक्नुपर्छ।
यस्तो डेन्जर घाम लाएर छ कि के गर्नु होइन। आज चाहिँ घामलाई च्यालेन्ज गर्ने इच्छा हो, घामले जित्छ कि मैले जित्छ हेर्छु म पनि। दाइ बिहा गर्न जान लाग्नु भएको जस्तो छ हजुर? के दुला जस्तै देखेछ घाम।
हो हो जस्तै मात्रै हो, तर होइन
जस्तै फेरि जस्तै हो नि। आज भनेपछि आज बिहाको भतेर खान पाइन्छ।
मन अझै तन्नेरी।
म बल्ल चाहिँ 26 वर्षको 16 वर्षको भएको छु ठिक्क भने जस्तै हो।
यस्तो हो, यस्तो हो, ज्यान मात्रै बुढो हो, मन त तन्नेरी नै छ नि हो।
हो हो,
ठिक भने होइन?
कस्तो ज्यान बुढो हो र? अरे हामीलाई बुढो भन्नु मिल्छ?
मन त बुढो भएको छैन।
मन पनि बुढो भएको नि, तन्नी बुढो भएन नि हाम्रो। O B E L C O को बोलेको? को बोलेको?
को बोलेको? को बोलेको अरे? दाईहरूले जे होस् इङ्ग्लिसमा पिएचडी गर्नुभएको, खतरा छ उहाँको उच्चारण। आम्बो, म आफै पक्लक्कै ढल्छु। भ्याकु भन्छ नि, भ्याकु
भ्याकु भ्याकु भ्याकु होइन, भ्याकु भन्छ।
भ्याकुर हो, भ्याकुर भन्छ भने त डल्लो हुन्छ नि त भ्याकुर।
हाम्रोतिर भ्याकु, हाम्रोतिर भ्याकु भन्छ, भ्याकु भ्याकु भ्याकु।
भ्याकु
बाटो खन्ने
हो,
बाटो खन्ने आयो।
दोदल जान्छ, दोदल।
को
यो प्यापु प्यापु हो क्या यो?
प्यापु प्यापु। कोला कोला।
त्यो गरेपछि आधिकारिक हुन्छ नि त।
अझै छलफल हुँदैछ, कहाँनिर बस्ने भन्ने कुरा अझै छलफल हुँदैछ है।
होइन नगरे नि त हेरि त रहेको छु नि अहिले।
चाहिँ हामी मजाले यहाँ पानी खाँदैछौँ। अब यी
मजाले होइन, हातले हो,
हातले मोजामा
खान्छ कहिले काहीँ झरी बादलमा, झरी बादलमा खान्छ मजाले।
घरीमा खान्छ मजाले। फ्रिजमा राखेको छ।
एक बोतल पानी भरेर जाँदैछौँ हामी।
ए मास्तिर कच्छुन कच्छुन
झर्ना पनि छ।
र झर्ना पनि छ।
ए
अब यस्तो चिसो पानी खान मन लाग्ने, तातो पानी पनि छ।
उहाँ चाहिँ यहाँको लोकल टुरिस्ट हुनुहुन्छ उहाँ चाहिँ।
छन्
उहाँ चाहिँ भरिया हुनुहुन्छ, भारी बोक्ने भरिया। र उहाँ चाहिँ दाइ कुन देशबाट आउनुभएको र?
उहाँ युगान्डाबाट,
युगान्डाबाट आउनुभएको उहाँ चाहिँ। त्यसपछि हाम्रो दाइ कहाँबाट?
पपुवा न्युगिनीबाट, पपुवा न्युगिनी।
पपुवा गिनीबाट आउनुभएको। त्यसपछि हाम्रो उहाँ चाहिँ कहाँबाट आउनुभएको?
खाल्टे आट्नु चौबारी।
कहाँबाट भनिदिनु न।
उहाँ त उसबाट हो, रुवान्डाबाट,
जापानबाट, जापान।
कहाँ?
रुवान्डाबाट।
रुवान्डा होइन? उहाँ अगाडि गएको फेरि कहाँबाट आउनुभएको उहाँ?
उहाँ नाइजेरियाबाट आउनुभएको।
नाइजेरियाबाट।
रमाइलो हुन्छ
हजुर नेपालबाटै हो?
म नेपालबाट।
ए ल, यस्तो गर्मी भयो खै पानी ल्याउ न हौ, है बर्बाद पारेर होइन कि खाने हो कि
पानी लाउनु लाउनु।
भिजाइदियो न हो कान्छा।
सकिन्न केटाहरूलाई। ओहो
अब त म यसो खान्छु।
पसिनाले।
चिसो पानी खाँदैछु। हामी खास जन्ती हिँडेको के अरे, जन्ती नै हिँड्दाखेरि यसरी पानीले छ्याप्ने चलन चाहिँ हुन्थ्यो के अरे। लुजा
फेरि चिसो हुने कि फेरि 3-4 दिन भएको छ, चिसो हुन्छ।
ल लौ,
केटी खोज्नु मूलको अरे, ए
केटी खोज्नु मूलको
खेत खोज्नु कुलोको अरे, अनि केटी खोज्नु मूलको अरे, ए केटी खोज्नु कुलको अरे, खेत खोज्नु मूलको गरे।
हो।
किन भनौँ न,
किन
मूलको भयो भने चाहिँ मूल भयो भने खेत रोप्न सजिलो हुन्छ अरे। अनि एकदम राम्रो खानदानी कुलको भयो भने चाहिँ राम्रो हुन्छ अरे।
है? पसिनै पसिना छ, घामै घाम भएको छ, पसिना नि विपत्तै आछ। अहिले चाहिँ हामी अब हिँड्दैछौँ के अरे, अब कहिले पुग्ने हो। गर्मीले यहाँ छाला छाला डढिसक्यो। अहिले भर्खर पानी खाएर हिँड्यौँ, सबै माथि पुग्यो। म र परमेश्वर लास्टमा बस्यौँ पानी भरेर है। यतातिर चाहिँ सुन्दर झरनामा पानीको मुहानमा हाम्रो भेटान्स ग्याङले यहाँ फोटो खिच्दै हुनुहुन्छ। यस्तो दामी यो के भन्छ झरनामा हाम्रो ओहो आजको दुला राजाले झन् डेन्जर हो यो सलमान खानवाला यही श्रीमतीको छाता हौ।
मेरो होइन के अरे, श्रीमती त छैन नि त, छाता बगाएको
आमामा दाई बेसनी गर्मी भयो जस्तो छ। हाम्रो दाईले अगाडिको जुल्फी भिजाउनु भएको।
ज्वरो आउन सक्छ।
खास यो चाहिँ के गर्नुभएको, एसीमा पानी भरेको।
छातालाई पनि यसो चिसो बनाइदिएको। यस्तो छ।
ओइ नबगाऊ है नबगाऊ, श्रीमतीको छाता हो, मार्छन् फेरि गर गरेर।
छाता बग्यो। यो गर्मीको कारणले हामी यो छातालाई पनि भिजाउँदैछौँ।
अब एसी चाहिँ शीतलो भयो होला नि होइन दाइ?
केही मात्रामा शीतल होस् भनेर हाम्रो।
अब हामी हिँड्दैछौँ छाता ओढेर। गर्मी भयो, टट्टा घाम। ओहो, किन?
किन गर्मी भएको थाहा छ? एउटा कुरा सेक्रेट कुरा म बताइदिन्छु।
के कुरा?
गर्मी किन भएको भन्ने कुरा।
किन दाइ?
किनभने यो गर्मी महिना हो।
ए बल्ल थाहा पाएँ।
काफले उसै 19 किलोमिटर छ केटा।
कहाँ?
उता त्यो सबैभन्दा तल।
ए लौ न हो, बर्बाद पो पारे त। हेटी हामी जस आधासम्म चाहिँ हामी आइपुगेको रहेछौँ। अब त्यहाँ एउटा ऊ त्यहाँनिर चौतारी छ, त्यहाँनिर साथीहरू बस्नलाई हामी नबस्यौँ, हिँडौँ
साथीहरू बस्नु थाल्यो, हामी नबसौँ है, हामी नबसौँ। ल
यो गैरामा रमाउने होइन कि,
ल आउँदै गर्नुहोस् तपाईँहरू बिस्तारै बिस्तारै।
यो गैरामा रमाउने, डाँडामा रमाउने ठाउँ छ, यहाँ किन अड्किने?
ए लुका, यिनीहरू भनेको बालो गोरु, हामी भनेको बुढो गोरु हुँदैन।
हो नि। ल गयौँ हामी त। यो सिमल चौर भन्ने आउनु रहेछ दाइ, कहाँनिर गरे यो?
यो सिमल चौर वार्ड नम्बर 3।
वार्ड नम्बर 3 मा हामी आयौँ। यहाँ यस्तो रहेछ है, काफ्लेहरूको सुन्दर, यस्तो दामी सुन्दर गाउँ रहेछ। हामी सुन्दर गाउँ हेर्दै हेर्दै हामी हिँड्दैछौँ डोकोमा घाँस काट्न। हजुर
यो काफ्ले गाउँ हो।
नभनाम।
हजुर पनि काफ्ले। हजुर।
घाँस लिन हिँड्नु भएको अङ्कल?
मकै।
ए पसिनै पसिना भएछौँ हामी दाइ र म। अरूहरू त तल पछाडि नै हुनुहुन्छ नि दाइ। हामीले चाहिँ के अरे त्यो डायलग बुढो गोरु र तन्नेरी गोरुको कहानी भनिदिनु न एकचोटि।
ए हामी छोडिदिउँ, अब धेरै नभनौँ, सिक्छन् फेरि।
धान रोपाइ सुरु भयो बुवा? ए गोरुले
गोरुले त हान्दैन नि, रोजा रहेछ नि गोरु।
तल खेतमा जाने बुवा।
जुवा।
यसरी घरहरू हेर्दै पुराना पुराना घरहरू हेर्दै हामी हेर्दैछौँ। त्यो डाँडाले के डाँडा भन्छ रे? माओवादी डाँडा, माओवादी डाँडा।
यसलाई खै अब पहिला चाहिँ युद्ध भएको यहाँ होइन, अब डाँडाको नाम त के हो थाहा भएन, तर पहिला यहाँ युद्ध भएको।
आकार बाउथान जस्तै रे कि एउटा मात्रै रुख डाँडामा। उही माथि नै बस्नु त होला। ओहो, थकाइ लाग्यो। यसरी रहेछ है। यतातिर हावा चल्यो नि यस्तो डेन्जर। वाह, यस्तो राम्रो रहेछ। होय होय दाइ,
मिठो
दामी छ है। हामी जाने चाहिँ पारीको गाउँ हो त्यो डाँडामा।
साथीहरू त्यहीँ बस्यो।
साथीहरू, अहिले चाहिँ हामी यो डाँडामा आइसकेका छौँ। एकदमै धेरै गर्मी छ, तर यहाँनिर हामी एकदम यो हावा चल्दो रहेछ। अनि सबभन्दा अगाडि चाहिँ हामी छौँ, दाइ र म, होइन त दाइ?
हो।
हामी एकदमै यहाँ आइसकेका छौँ। अब हामी वेटिङमा छौँ, हाम्रो साथीहरूलाई आउँदै हुनुहुन्छ। र मेरो पछाडि देख्दै गरेको ठाउँहरू एकदम राम्रो छ। बहुत शीतलो हावा चाहिँ आउने रहेछ यहाँ।
मजाको होइन के,
यहाँदेखि जान लाग्छौँ रापाकोट नभइकन हामी त्यतादेखि तल्लोबाट भएर हामी जाने भयो।
अब रमेशको घर पुग्ने।
ल जाम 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 हिँडौँ। आहो
साथीहरूलाई खजाना टन्नै भयो होला के अरे होइन?
अनि यहाँ चाहिँ हामी नाच्दै उफ्रँदै रमाइलो गर्दै हिँड्दैछौँ। ऊ ल दाइ, है चैट चैट चैट, है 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 चैट चैट है ठट है है है। ए परिन मादल बजाउन मुखबाट यहाँ।
पाकेर के खुट्टा उठ्छ यो मात्रै हो।
दामी ठाउँ रहेछ है साथीहरू। आमामामा, यस्तो मजाले यहाँ धान रोप्दै हुनुहुन्छ। त्यो
पहिरो गएछ फेरि पहिरो जाला है, भित्तामै नउता जोतेर
पहिरो भत्केला।
अलि ढुङ्गा पारेर म त्यो
सुक्खा पहिरो आउँदैछ है, सुक्खा पहिरो बर्सातको समय।
सानो पहिरो सानो बारी आउँदैछ।
त्यो पारी
तमाखु बारी भनेको
ओहो
यताबाट जाने हो, त्यो
हामीलाई देखेर खेताला पनि रमाइरहेको
पल्लो त्यो के नलगेर त्यहाँबाट।
गर्न अलि खेताला पनि हामीलाई देखेर रमाइलो मानिरहेको छ उहाँहरू। यस्तो गर्मीको मौसममा कति शीतल पवन लाग्यो।
यस्तो दामी ठाउँ रहेछ कि यता। यहाँदेखि तल जाने होइन त अङ्कल, तलबाट होइन, तलबाट हामी जाने अरे, माथिल्लोबाट नजाने, धेरै टाढा पर्छ भन्दै हुनुहुन्छ।
झन्डै लाग्ने यताबाट उतापट्टि छ कि
यहाँ दुईवटा बाटो रहेछ, एउटा माथि एउटा तल।
प्रवीण हाम्रो घर त आउँछ अनि हाम्रो त घर भत्क्यो भनेर रातमा
अनि हामी चाहिँ अब तल्लो बाटो हामी जाँदैछौँ। राहत उठाउने है नि दाइ, कस्तो दामी आइदियो के।
हामी हजुर गरिब यस्तै बस्थ्यौँ, यस्तो ठाउँ
हामी चाहिँ
यस्तो बाटो नि अटो आउनु रहेछ,
बनपाखे खेवाङ आलुचौर तपाईँहरू कहाँ जाने यार, हामी यहाँ खेवाङको फोटो
छोडौँ है। यस्तो पनि आएको थियो हेर न।
यस्तो बाटो नि अटो आउने रहेछ यार। ल है, अब यहाँदेखि हामी तलतिर हामी जाँदैछौँ है, अझै हिँड्दैछौँ। अब हाम्रो गन्तव्य ठाउँसम्म हामी पुग्छौँ है।
मैले त्यो कपाल नि काटेर आएको गर्मी हुन्छ भनेर।
दाइले चाहिँ कपाल पनि काट्नु भएको अरे गर्मी भएर।
म चाहिँ घामले छेक्छ भनेर कपाल पालेर आएको।
मैले पनि त्यही हो,
तिमी चाहिँ गुन्द्रुक पायो भन न,
भरे भुटेर खानुपर्छ नि त, त्यही भएर।
गुन्द्रुक सुकाएको
यो सिल्की चामल होइन,
म त
हो,
सिल्की चामल खाने गन्द्रुकसँग भुटेर चट्ट लाएर
यस्तै कपाल लामो गयो भने ठ्याक्कै झर्दा
झोल खाने होइन,
झोल खाने।
खेवाङ गाउँ हो। हामी यहाँनिर आइसकेका छौँ। अब बाबु गरौँको भात। हामी जस हिँड्दैछौँ अनि एकदमै धेरै रमाइलो हुँदैछ।
उहाँ र उहाँ दुईवटा वालिङ, उहाँ दुईवटा खोला, म भैलोबाट।
साथीहरू बहुत भोक लाग्यो, हिँड्नै सकियो।
गाडी त्यहाँ आयो भने चाहिँ पस्नुपर्छ त्यहाँ।
पारी चाहिँ गाडी रोकेरै छ, पसल चाहिँ त्यही होला। के छलफल भयो भने पसल जाने अरे, चाउचाउ बिस्कुट के के छ च्याट्ट जिब्रो पड्काइ पड्काइ खाने, त्यसपछि घरतिर जाने। ए घरतिर होइन हौ, पारीतिर जाने। माथि गएर सालै जो भाका लाउने कुरा भइरहेको के अरे। Let's see, अब हेरौँ अब के हुन्छ। अरे छैन हौ, पसल बन्द छ, बन्द छ, पसल बन्द छ। के काँक्री गरे दाइ?
गोलो काँक्री
गोलो काँक्री भन्नुहुन्छ के अरे अब।
हो क्या,
ए गोरे
बाहिर पनि खान मिल्छ के अरे, तर मन परेन भने गुदी गुदी खानु।
खान्छ यो?
खै यो त होइन, एउटा यस्तै थरी चाहिँ हुन्छ। यो पनि विषय त होइन होला नि।
खै कुन दाइ, मलाई पनि थाहा छैन।
कति खान मिल्छ?
यही वन काँक्री होइन रहेछ, अब खासै मिठो लागेन। अझै खानुहुन्छ? ओ दाइ उयो हो, फालिदिउँ। जस मासतिर मासतिर आउँदैछौँ। हो त्यो पारीको डाँडा पुग्ने हामी बल्ल यहाँ छौँ। आज भोकले मरिने भयो। वल्तिर पालतिर काहीँ पनि पसल रहन्छ, भोकले मरिन्छ क्या। बहुत भोक लाग्यो हौ। हाई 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 भोक लाग्यो हौ। पानी मलाई सधैँ नुखालेर उ यहाँ ठुलो छ क्या त, यहाँ पुरानो बुटाहरू यहाँ त।
झोला तामान छ।
दाइलाई बेसी भोक लागेर पानी मलाई खाँदै हुनुहुन्छ, मैले पनि खाएँ। पानी अमला भनेको यो हो साथीहरू, यसको चाहिँ औषधि हुन्छ। छैन यार, ठुलो रहेछ,
उयो गरेको क्या।
हेर्नु न। हेर्नु यस्तो खाइएछ हामीले। हुन्छ यहाँ पहिला फाल्नु होइन, पहिला ठिक हुन्छ। लिनु भयो, हेर पहिला फाल्नु अनि ठिक हुँदैछ। दाइले अमिलो खानुभएको। मकै चोरेर ल्याएँ मैले चाहिँ। खोल्छ नि
यो खाने बित्तिकै तिर्खा लाग्छ, पानी छैन। व्हाइट मङ्की है, रातो मङ्की हो।
खोल्छ नि न, है काटियो काटेँ छैन रहेछ। दाइ डेन्जर खाइएको के अरे। त्यो दह्रो भोक लागेर हाम्रो दादाले चाहिँ यहाँ मकै बारीमा मकै लिएर खानु भएको छ। गराम गराम मकै बारी दर्याम दर्याम।
अमिलो छैन।
अमिलै छैन,
अनि महँगो पकाएर
के भ्यायो भ्याएको छैन।
भिडियो गरेर हाम्रो सित पार्नु
भएकै छैन, खाने बेलै भएको छैन।
अमिलो अमिलो।
अमिलो।
कमिले पनि चपाउनु ताकत।
तेस्रो यता तितैले यहाँ।
छैन, रसै
पानी भ्याइयो र चाहिँ यो ट्राई गर्दै हुनुहुन्छ फर्स्ट टाइम हो दाइ।
कसरी खानु?
त्यसलाई हो त्यसरी छिल्नु अनि खानु न।
त भन।
एउटा छ नि 15 मिनट भन्ने, हिँड्दाखेरि 15 मिनट उहाँ बिचमा।
भोलि पनि सिधै हिँड्ने, पर्सि पुग्यो भने होइन।
पुगिन्छ।
आज त एकछिन त्यहाँ खाजा खाएर एकछिन आराम गर्ने त शक्ति आएछ नि फेरि। छिटो गरेर चाहिँ खाजा खाने क्या, झन् बस्नु।
तपाईँहरूको यसो व्यवस्था गर्दै
तर कसरी खान्छ?
अङ्गेरी।
ल हामीले त अहिले पो
कसो यस्तो हो, यस्तो खाने, यस्तो यस्तो खाने, यस्तै हो खाने।
आउनु खानु यहाँ आउनु कि बल्ल भेटियो। भेटियो गुलियो यो।
खै ए खै जिब्रो आ गर्नु गर्नु आ आ आ भयो, आ गर्नु न जिब्रो। ए रातै निलै आमामा ल जाऊँ त। ए मेरो पनि बस्यो आ
अलिकति खायो भने बस्दो रहेछ हौ।
जिब्रो आ आ फेरि के होइन भकेम भकेमलाई होइन र।
कुन खेलेको हो?
खै
भक्किमले यो खान्छ खान्छ गेडा खान्छ, तर यो गेडा भएको छैन।
अमिलो हुन्छ यो, अमिलो।
यो चाहिँ नि पुसमा हुन्छ क्या।
के हो यो? यो पनि खाने? बना बना बनाइदियो आज प्योर
झन् खालीको बेला झन् दबाई हो नम्बर वान है त।
जङ्गली जङ्गली।
ए आज पेट
चाहिँ बेसमरी भोक लाएर हामीले जङ्गलमा जे भेट्छौँ त्यही खाँदै हिँडेका छौँ। त्यो
नपत्ता यस्तो काँडा पनि खाएको ल हेर्नुहोस् भयो
नपत्याए अहिले मैले खान्छु, हेर्नु होला। खान्छ खान्छ
कहाँ
साथीहरू, यस्तो जङ्गलको कुरा खानु परेको छ। अहिले के त्यतो त खान सकिन्न, यो चाहिँ खानु पर्यो खाएँ। अरे यार गुलियो हुन्छ भने तितो कुरा खुवाइदिने मलाई।
त्यस्तो कुराहरू खालि ह्याउणे हुँ खिच्छन्।
हामी सबैजना यहाँनिर जम्मा भयौँ,
म यहाँ अब सबैलाई ब्रिफिङ दिनु पर्यो।
अब जानु पर्यो। अब चाहिँ हामी जान्छौँ यहाँदेखि। हे भोक पनि लाग्यो, निन्द्रा पनि लाग्यो, प्यास पनि लाग्यो, अल्छी पनि लाग्यो, जाँगर पनि लाग्यो।
निन्द्रा त अधुरै छ,
हेर्ने हो नि बेलुका।
सधैँ हेर्ने म।
फाइनली हामीहरू यहाँ खाजा खाने ठाउँमा आइसकेका छौँ। घर पो चिनिएन कुन हो, तर हामी हेर्दैछौँ।
नचिन्ने यार के हो?
घुमाउने घर त मलाई के
यो घुमाउरो घर पहिलाको।
आउँदा जाँदा पछि
अझ हामीहरू आउनु लाग्यौँ।
छाता ओढ्ने भए मैले आउँछ।
भोक लाग्छ साँच्चै, एक भड्डु भात तुर्छु आज मैले। यस्तो घर रहेछ यता।
अगाडि बढ्दै मान्दैन।
अब त नजिकै आयो भन्ने सुन्छु के रे, के हुँदैछ let's see, हेर्छु है त। फाइनल्ली अब हामी आइसकेका छौँ है। म्यामे।
आइयो अब।
र यहाँदेखि चाहिँ यो पारी देखेको घरहरू छ, त्यहाँनिर जाने हामी। लामो समयको प्रयास, अथक मेहनत पछि आन्द्रा भुँडी खाली गरेर पानी पनि नखाइभरि हामी यो ठाउँमा आएका छौँ। अब सामान ल्याएर हामी खाजासाजा खाएर हामी फेरि पारी जानेछौँ। यो घरमा आएछौँ हामी अब है, अनि त्यसपछि हामी फेरि पारी जानेछौँ। हामी यहाँ आइसक्यौँ। अब
के खान्छ यहाँ छिटो, हामी ढिलो भएछ।
ऊ जाऊ जाऊ ऊ जाऊ जाऊ, अङ्कल चाहिँ पैसा दिन्छ, जाऊ त।
खाने काँक्रा पाउन ल यहाँ बस। चाउ चाउ
छैन होइन, अरू कसैको भनेको किन भनेको।
10वटा चाउ चाउ अनि यहाँ पकाउनु हो। एउटा चिसो नि मगाउनु पऱ्यो। अनि एउटा ठुलो चिसो हुन्छ चिसो।
स्प्राइटले हुन्छ स्प्राइट।
साथीहरू भिडियो लामो होला जस्तो छ, त्यही भएर यो चाहिँ पार्ट 1 है, यहाँसम्म राख्छु। नेक्स्ट पार्टमा फेरि हेर्नु होला। अब हामी खाजासाजा खाएको पछि हामी फेरि जानेछौँ अनि हामी फेरि भिडियोलाई सुरु गर्नेछौँ है त।
हामी उकालोमा लायक हेर्न दिन्छ एक घन्टाको लागि।
ल।
भोलि।